हेलो नमस्ते स्याहारु, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकबिन, मिति 2081 साउन 22 गतेको दिन धरान ग्रिन टीमा पत्रकारलाई सम्मान गर्ने कार्यक्रम रहेको थियो। धरान सोसाइटी अफ युकेका प्रोप्राइटर तेज लिम्बुले हर्क साम्पाङको अभियानलाई साथ दिएको र धरानका हरेक सत्य तथ्यलाई सही तरिकाले सम्प्रेषण गरेको भन्दै क्लिक धरानका ओनर रोहित राई, गोजी मिडियाका ओनर डेभिड राई र अनलाइन मिडिया एसोसिएसनका ओनर स्वर्निम हाङ फोम्बो सहितलाई नगद र प्रमाणपत्रले सम्मान गरेका थिए। जुन कार्यक्रमको दृश्य भने यस्तो थियो।
मेयर हर्क साम्पाङको अभियानलाई विश्वभरि पुर्याइदिनु हुने तमाम यहाँहरू सबै मिडियाकर्मीहरूबाट सबैलाई सम्बोधन गर्दै र प्रतिनिधित्व गर्दै सबैलाई गर्न एकजनालाई गर्नु नै सबैको प्रतिनिधित्व हो भन्ने बुझ्छौँ हामी भनेर चाहिँ उहाँहरूले बाहिरबाट युएसएबाट हेरेर निहालेर तपाईँहरूले यो चाहिँ काम नगरिदिनु भएको भए, मिडिया कोअर्डिनेसन नगरिदिनु भएको भए मेयर हर्क साम्पाङको अभियान यति प्रभावकारी हुने थिएन भन्ने कुरालाई महसुस गरेर चाहिँ यहाँ केही सञ्चारकर्मीहरू र संस्थाहरूलाई उहाँ चाहिँ धरान सोसाइटी युएसए, तेज कुमार लिम्बू र इन्दिरा म्याम संयुक्त तर्फबाट चाहिँ सम्मान कार्य यहाँ नाम बोलाउँछु, तपाईँहरू चाहिँ अगाडि आइदिनु होला होइन। पत्रकारहरूलाई सम्मान, मिडियाकर्मीलाई सम्मान भनेर भनिएको छ। यसमा चाहिँ उहाँहरूले छान्नु भएको है, हामीले होइन। उहाँहरू तेज सर, इन्दिरा म्यामहरूले छान्नु भएको छ। सबैभन्दा पहिला रोहित राई, उहाँले अहिले एकछिनमा आफ्नो कुन कुन च्यानल हो, रोहित राईलाई यो फ्रेमभित्र आइदिनु न, जुन हल्ला यता होइन, यता रोहित झोला गरौँ है खोलेर। र अब म सस्पेन्समा राख्दिनँ, यत्तिकै भनिरहेँ मैले। रोहितको कामलाई एकदमै मन पराउनु भएर तेज सर, धरान सोसाइटी युएसएले एकदमै मन पराउनु भएर के अरे नगद पुरस्कार 10,000 होइन, 10,000 सहित चाहिँ रोहित राई सम्मानित हुनुभएको छ। अहिले उहाँ कुन कुन संस्थामा काम गर्नुहुन्छ आफैले भनिहाल्नुहुन्छ होइन, खुसीले गदगद भइराख्नु भएको छ। बक्सिस भन्ने कुराहरू धेरै हुँदैन होइन। हजुर, ए ल, यो पढ्ने काम पनि मेरै परेछ। हाम्रो काम मेयर हर्क साम्पाङ काममा तडक भडक यता टिपटप हुँदैन, हामी सामान्य तरिकाले कार्यक्रमहरू सक्ने गरेका छौँ होइन। यहाँ चाहिँ लेखिएको छ धरान सोसाइटी युएसए सम्मान पत्र, क्लिक धरान, अनि सर्दु जलाधार क्षेत्रको सत्य तथ्य समाचार सम्प्रेषण गरी धरानको खानेपानी मुहान संरक्षणमा पुर्याउनु भएको योगदानको कदर गर्दै तपाईँ रोहित राई क्लिक धरानलाई नगद रु 10,000 सहित प्रोत्साहन पुरस्कारबाट सम्मानित गरिएको छ। 22 साउन 2081, अध्यक्ष तेज कुमार लिम्बू उहाँ हुनुहुन्छ, उहाँ चाहिँ धरान सोसाइटी युएसएबाट हुनुहुन्छ। ल हजुरहरू दुवैजनाले रोहित राईलाई चाहिँ गरिदिनु होला। होइन यतै बस्नु नि एकछिन, यहाँ एक साइडमा। अब होइन, अब यसरी नै उहाँ तेज सरले नै चाहिँ आफूले मूल्याङ्कन गरेर धरानभन्दा बाहिर रहेर पनि धरानका समाचारहरूलाई चाहिँ विश्व सामु पुर्याउनलाई पहल गर्नुभएको गोजी मिडिया हुनुहुन्छ। गोजी मिडियाका डेभिड राईलाई पनि यो फ्रेममा आइदिनु होला। क्यामेरा गरौँ भए जस्तो छ। अनि यो चाहिँ पढ है, यो चाहिँ अलि लथालिङ्ग देखेको होइन, यो नयाँ हो होइन। ए ल, यो पनि पढेर सुनाउँ न, किनभने उहाँहरू को हुनुहुन्छ भन्ने जान्न जरुरी हुन्छ होइन। धरान सोसाइटी युएसए सम्मान पत्र अनि गोजी न्युज, सर्दु जलाधार क्षेत्रको सत्य तथ्य समाचार सम्प्रेषण गरी धरानको खानेपानी मुहान संरक्षणमा पुर्याउनु भएको योगदानको कदर गर्दै तपाईँ डेभिड राई गोजी मिडियालाई नगद रु 5000 सहित प्रोत्साहन पुरस्कारबाट सम्मान गरेका छौँ। अध्यक्ष तेज कुमार लिम्बू, धरान सोसाईटि USA। अब गोजी मिडिया यता आउनु। अनि अब सबै के अरे मिडियाहरूलाई के अरे प्रतिनिधित्व गर्दै हाम्रो एउटा राम्रो टिम छ धरानमा होइन। त्यो चाहिँ अनलाइन मिडिया एसोसिएसन भन्ने छ। त्यो चाहिँ सम्पूर्ण जसले अहिले चाहिँ यहाँ भिडियोहरू खिचिराख्नु भएको छ, समाचारहरू सबैतिर पुऱ्याइराख्नु भएको छ, तपाईँहरूको एकदमै ग्रेट रोल छ, हामीले महसुस गरेका छौँ, उहाँहरूले पनि महसुस गरेर नै ल्याउनु भएको हो। अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्निम हाङ फोम्बोलाई पनि यहाँ अगाडि आइदिनु होला। होला।
सागर दाइ, मेरो ठिक छ नि?
यता
यता हेर्नु है।
अब हामीले तारी पिट्यौँ भने सबैको हातमा क्यामेरा छ, के गर्नु अब?
ल, अब यो पनि मैले पढेँ होइन। धरान सोसाईटि USA सम्मान पत्र, सत्य तथ्य समाचार सम्प्रेषण गरी समाजलाई पुर्याउनु भएको योगदान कदर गर्दै तपाईँ सम्पूर्ण अनलाइन मिडिया एसोसिएसन नेपाललाई नगद रु 5000 सहित प्रोत्साहन पुरस्कारबाट सम्मान गरिएको छ। अध्यक्ष तेज कुमार लिम्बू तुम्बाहाम्फे, धरान सोसाईटि USA। यो चाहिँ यहाँ जसले हामीलाई भिडियो खिचिराख्नु भएको छ, यताबाट चाहिँ कमान सिंह याम्फू हुनुहुन्छ, दिपेश याम्फू, अनि लाजे हाङ, अनि यसै गरी निवा, अनि सरी सम्पूर्ण हुनुहुन्छ, खिचिराख्नु भएको छ।
सागर।
उहाँहरूको प्रतिनिधित्व गर्दै यो अनलाइन मिडिया एसोसिएसन नेपाललाई नगद 5000 पुरस्कारसहित यो चाहिँ संस्थामा राख्नुहुनेछ होइन भनेर चाहिँ त्यसमा अझै हामी अरू थप्छौँ होइन पछि। अब सुरु गरौँ। अब उहाँहरूले सम्मान पाउनु भएको छ, यता आउनु ल, सम्मान पाउनु ल। अब
यो अर्कोलाई पक्रिनु त यो झरेको।
ए होइन, आज के अरे मिडियाको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ संसारभरि पुर्याउनु भएको कामको प्रभावको कदर गर्दै उहाँहरूलाई चाहिँ सम्मान गरिएका व्यक्तिहरूमध्ये सबैभन्दा पहिला स्वर्णिमले चाहिँ केही भनिदिनु, सबैले भन्नु चाहिँ पर्छ, केही भनिदिनुहोस् त उहाँहरूलाई के सम्मानित हुनुभएकोमा।
सर्वप्रथम त हाम्रो के सर उहाँ र हामी लगभग समकालीन आन्दोलनका क्रममा पनि मैले यसो धेरै खन्याउनु झन्डै झन्डै 15 जस्तो लाग्यो है। राजनीतिक सवालमा पनि हामी फरक थियौँ, तर उहाँ बाहिर हुनुहुन्छ र म चाहिँ उहीँ नै छु। र अब हाम्रो मूल्याङ्कन जुन अनलाइन मिडिया एसोसिएसन नेपाल रहेको छ, यसमा चाहिँ विशेष गरी धेरै जनगुनासोहरू आएको थियो। युट्युब हामी चलाउँछौँ, युट्युब चलाउने सवालमा युट्युबरहरूले चाहिँ धेरै यो समाजलाई उथल पुथल गर्यो, बिगार्यो भन्ने थियो। त्यसलाई चाहिँ अलिकति हामीले मध्यनजर गरेर हो त यदि युट्युबर चलाउने सबै साथीहरूले यो हाम्रो समाजलाई यहाँको धार्मिक, राजनीतिक, सांस्कृतिक सबैलाई चाहिँ विखण्डन गरेको हो त भन्ने सवाल प्रश्न उठ्न थालिसकेपछि हामी सङ्गठित भयौँ। सङ्गठित भइसकेपछि हाम्रो यो अनलाइन मिडिया एसोसिएसन नेपाल दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि हामीले दर्ताका साथसाथै सबै सङ्गठित सदस्यहरूमा चाहिँ पत्रकारिता सम्बन्धी ट्रेनिङ चलायौँ। जस्तो हामी अलिक अगाडि थियौँ, जस्तो भैरवजी भयो, म भएँ, हाम्रो रोहितजीहरू हुनुहुन्छ, हामी अलिक अग्रज थियौँ। तर पछाडि आउने साथीहरू नयाँ हुन्, नयाँ भए तापनि कतिपय पत्रकारिता पढेका छन्, कतिपय छैनन्। र यो प्र्याक्टिकल र थ्योरी हुन्छ, थ्योरी मात्रै भएर हुँदैन, प्र्याक्टिकल हुनुपर्छ। हामी जति थियौँ प्र्याक्टिकल रूपमा अगाडि बढिराखेका छौँ र यो प्र्याक्टिकललाई चाहिँ अझ व्यावहारिक रूपमा समाज सुहाउँदो हुनुपर्छ भनेर हामी अहिले अगाडि बढिराखेका छौँ। र त्यसरी बढिरहँदा हाम्रो मूल्याङ्कन जो युएसए बस्नुभयो उहाँहरू सबैले मूल्याङ्कन गरिदिनु भएको छ। अझ हामी सशक्त रूपमा यो समाजलाई, यहाँको सत्य तथ्य समाचारलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। र अझै हामी भन्छौँ कतिपयले चाहिँ यो नयाँ प्रविधिलाई स्वीकारि नसकेको अवस्था छ। म आज चाहिँ केही भन्नै पर्यो भन्दैछु। यदि यो नयाँ प्रविधिलाई चाहिँ नस्वीकार्ने हो भने हामीले कोहीसँग बोलचाल पनि गर्नु भएन अथवा कोहीसँग माया पिरती पनि गाँस्नु भएन, बिहा पनि गर्नु भएन, छोराछोरी जन्माउनु भएन। यो अहिले नयाँ प्रविधि यो हो कि हामी यदि नयाँ पुस्तामा जान्छौँ भने नयाँ प्रविधिहरूलाई पनि अपनाउनु पर्छ। यदि नयाँ प्रविधिहरूलाई नस्वीकार्ने हो भने हिजोको दिनमा फर्किनुपर्छ, त्यो सम्भव छैन। त्यसैले नयाँ प्रविधिलाई हामीले अँगाल्नको लागि, स्वीकार्नको लागि जसरी हामीले बिहा गरेपछि नानीहरू जन्मिन्छ, उनीहरूलाई ताते ताते गर्दै हिँडाउने डुलाउने एउटा जमान बनाउनु पर्छ। अहिलेको हाम्रो अनलाइन मिडिया पनि यही अवस्थामा छ र अनलाइन मिडियाका साथी जति हामी छौँ सबैले हामीलाई हकार्छन्, गाली गर्छन्, तर हामीले त्यो गालीलाई चाहिँ एउटा भनौँ न आशीर्वादका रूपमा लिएका छौँ। र यति यो प्रविधिलाई नअँगाल्ने साथीहरू, नस्वीकार्ने साथीहरू चाहिँ अब राजनीतिक भाषामा भन्ने हो भने यथास्थितिवादीहरू भन्नुपर्छ होइन। सबैले यो कुरो बुझ्दैनन्, जतिले बुझ्नुहुन्छ र नयाँ प्रविधि, नयाँ सँगसँगै आउने नयाँ जेनेरेसनलाई नि हामीले स्वीकार्दै अगाडि बढाउनु पर्छ। र अहिलेको जमाना भनेको चाहिँ यो लेखेर होइन, अहिले चाहिँ अब देखेर। अहिले यो हामीले जति समाचारहरू हिजो लेख्थ्यौँ, तर आज हामी देख्ने बनाएका छौँ, देख्ने प्रविधिमा अगाडि बढिराखेको छ। धेरैले चाहिँ विकृति विसङ्गति भयो भन्छन्, तर यसले सचेत पनि गराएको छ। हामी धेरै नेताहरूलाई भन्ने गर्छौँ, तपाईँहरू बोल्दा सत्य तथ्य बोलिदिनुहोस्, कसैलाई गाली नगर्नुहोस् न, तपाईँहरूलाई गाली आउँदै आउँदैन त। र बोल्दा सचेत भएर बोलिदिनुहोस्। यो जति हामी युट्युब अथवा भिडियो खिचिराखेका छौँ, हामीले बोलेको एउटा शब्दले चाहिँ सारा संसारलाई चाहिँ उथल पुथल बनाउँछ, त्यति शक्तिशाली छ। त्यो शक्तिशालीलाई चाहिँ हामीले नस्वीकार्ने हो त आजको दिन त्यस्तो आएको छ। भनेपछि हामीले यो भिडियो मार्फत हिजो पढ्न लेख्न नजान्ने आमा दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरू आज यही भिडियो हेरेर कति शिक्षित भइसक्नु भएको छ, कति धेरै जानकारी लिइसक्नु भएको छ, उहाँ त सुसूचित भइसक्नु भएको छ नि त। यति धेरै फाइदाहरू रहेको छ, तर यो फाइदा चाहिँ कसै कसैलाई चाहिँ बेफाइदा भएको महसुस गरेका छौँ हामीले। र यो भिडियो हेरिसकेपछि धेरैले आमा बुबा दिदीबहिनीहरू जो पढ्नु लेख्नु जान्नुहुन्न, तर उहाँहरूले त सुनेर कुरा बुझ्नुहुन्छ, सुनेर यहाँको यथार्थ वस्तुहरू चाहिँ उहाँहरूले जानकारी लिनुहुन्छ। त्यो नै ठुलो अहिले एउटा उपलब्धिको रूपमा भएको छ। र अब हामी धरानमा अहिले छौँ, धरानमा जति छौँ अहिले धरानबाट इटहरी बाँसरसम्म हाम्रो यो सञ्जाल फैलिँदैछ। अहिले हामीले यसलाई चाहिँ एउटा महासङ्घ बनाउनुपर्छ कि भन्ने योजनामा नि हामी लागिरहेका छौँ। छलफलहरू भइरहेको छ। कुनै पनि कुरा ढिलो हुन्छ, तर ढिलो भए पनि त्यसलाई एउटा मूर्त रूप दिनुपर्छ भन्ने हामी लागेका छौँ। र हामीलाई आज यो अनलाइन मिडिया एसोसिएसनलाई आज सम्मान गर्नुभएको छ। आदरणीय मित्र भन्नुहुन्छ, मेरो सर भन्नुहुन्छ, जे भए पनि एउटा यता मेम हुनुहुन्छ होइन। यहाँहरू सबैलाई हाम्रो अनलाइन मिडिया एसोसिएसनको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद।
अब यसो गरौँ, अब रोहित भाइले पनि
नमस्ते।
मिडिया हाम्रो धरान सोसाइटी अफ युकेको अध्यक्ष तेज कुमार यसरी सम्मान पाउँदाखेरि खुसी हुने स्वाभाविकै हो। मान्छे हो, भावनाहरू हुन्छन्। त्यसमाथि पनि धेरै कुरा हाम्रो स्वर्णिम सरले गरिसक्नुभयो, हामी सबैको हतार छ थोरै। म चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु यो अवसरको लागि र यो सम्मानको लागि। र समन्वय जसले गर्नुभएको छ मिना दिदी, राम यो मलाई चाहिँ यसो अघि उहाँ दिदीले पढ्नु हुँदाखेरि यो सर्दो जलाधार क्षेत्रको विषयमा भनेर यहाँ उल्लेख गर्नुभएको हुनाले यसलाई चाहिँ मैले अझ गौरवको अनुभूति गरेको छु।
सबैलाई गर्मी भयो होला, सेवा गरिदिनु पऱ्यो नि।
सर्दो जलाधारको विषयमा लामो समयसम्म मैले अघि स्वर्णिम सरले भने जस्तो पहिले चाहिँ हामी लेखेर गर्ने रिपोर्टिङ लामो समयसम्म रिपोर्टिङ गरिरहेको हुनाले त्यसलाई कदर गर्नु भनेर यो विषयलाई विषयमा उल्लेख गर्नुभयो।
बिचरा मिना दिदीलाई सेवा नगर्दा कहाँ हुन्छ त? म मान्छे त कम्ताको छु।
त्यसले गर्दा म एकदमै गर्व अनुभूति गरेको छु। र अहिले त्यो उहाँले त्यो सम्मान गरिरहँदाखेरि अब सर्वोच्चको पनि फुल कोर्टमा चाहिँ त्यो सर्दो जलाधारको विषय त्यो फैसला हुनुपर्ने चाँडो फैसला बस्नुपर्ने त्यो सरिरहेछ। त्यो पनि मेरो अपेक्षा, म सँगसँगै सम्पूर्ण धरानीहरूको अपेक्षा के छ भने सर्दो जलाधार क्षेत्रको फैसला चाँडो होस्, त्यो न्यायको लागि, त्यो धरानको लागि, धरानी जनताको लागि हुनेछ। र मेयर हर्क साम्पाङसँगको यो अभियानमा म जोडिनुको एउटा कडी भनेको यो सर्दो जलाधार क्षेत्रको विषय पनि हो होइन। त्यो विषय उहाँले जसरी चुनावभन्दा अगाडि एउटा त्यो चुनावी अभियानमा श्यामचोकमा चाहिँ रामदाईले पनि त्यहाँ मेन्सन गर्नुभएको छ।
यसमा मात्रै कहाँ, अरू सबैलाई दिनु परेन सेवा, विशेष गरी मिना दिदीलाई।
त्यो पछाडिदेखि पनि मैले त्यो भिडियो पनि हेरेको थिएँ उहाँको त्यो चुनावी अभियानको। त्यहाँदेखि उहाँले त्यो विषयलाई उठाइराख्नु भएको हुनाले र त्योसँग म त्यसरी जोडिएको छु यो अभियानमा होइन, एउटा कडी त्यो पनि हो भन्ने मलाई लाग्छ। र चाँडै नै सर्वोच्चबाट त्यो विषयमा फैसला होस् र शुभ फैसला हुनेछ भन्ने मैले आशा अपेक्षा राखेको छु। र यो सम्मानको लागि फेरि पनि रोहित सर, मेरो म्याम लगायत यो धरान सोसाइटी अफ युएसएलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, सबैजनालाई नमस्कार। सबैभन्दा पहिला त धरान सोसाइटी युएसएलाई म धन्यवाद दिन चाहन्छु, जसले आफ्नो सञ्चार कर्ममा मैले गरेका कर्महरू हेरेर मूल्याङ्कन गरेर यो सम्मानको लायक सम्झिनुभयो। तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरेर धरानदेखि बाहिरबाट म यहाँ आउने गर्छु। धेरै जोखिमहरू हुन्छन् होइन, कोही कोही बेला त टिकट हिँड्दा पनि उडाउँछ कि जस्तो पनि लाग्छ, किनभने फोनमै पनि त्यस्ता कुराहरू आउँछन्। त्यो हुँदै गर्दा पनि यहाँ धरानसम्म आएर रिपोर्टिङ गर्नुको लागि मलाई ऊर्जा मिल्ने भनेकै मेयर साहबले गर्नुभएको काम, जो जनतालाई श्रमसँग जोड्नु भएको छ, जसले विश्वभरि उच्च सम्मान पाएको छ धरानले, मेयर साहबको कारणले गर्दा धरानले पाएको छ र एउटा इतिहास धरानले रचेको छ, त्यो कुरालाई अझै बाहिर निकाल्नु पाए हुन्थ्यो भन्ने खालको ममा एउटा हुटुहुटी पनि छ। सँगै यो धरानमा आएर मैले काम गर्दै गर्दा जस्तै रोहित सरले भन्नुभयो सर्दो जलाधारको कुराहरू आउँदै गर्दाखेरि चाहिँ मलाई जान्ने उत्कट इच्छा भयो। बेला मौकामा अन्तर्वार्ताको क्रममा के नामहरू सुनिन्थे अनि त्यो मान्छे कस्तो होला जस्तो लाग्थ्यो। अनि खोजी गर्ने क्रममा नाम नखुलाउँ तर केही व्यक्तिहरूसँग अन्तर्वार्ता गर्दै गर्दा साँच्चै धरानको लागि सर्दो जलाधार क्यान्सर जस्तै भएको रहेछ। अनि अहिलेसम्म पनि यो पूर्णपाठ नआइसक्दा फैसला नहुँदै गर्दाखेरि चाहिँ मनमा कतै के लाग्छ भने उठान त गरियो तर यसको निष्कर्षमा पुर्याउन नसक्दा अथवा निष्कर्षमा सरकारले यो कुरालाई निष्कर्षमा नपुर्याउँदै गर्दाखेरि चाहिँ अझै पनि मेयर साहबको कार्यकालभरि पनि निष्कर्षमा नआइपुग्ने रहेछ। त्यस पछाडि मेयर साहबै आउनुभयो अरे अथवा मेयर साहब जस्तै आयो भने त धरानले निकास पाउला, यदि आउनु भएनछ भने यो धरानको अवस्था कस्तो होला, त्यो सर्दो जलाधार अबको 50 वर्षपछि सहरीकरण पो हुन्छ कि जस्तो खालको एउटा चिन्ता पनि हुन्छ। र म चिया गफमा पनि यो कुराहरू प्रायः धरान बाहिरमा निकाल्ने गर्छु। यति नै भन्न चाहन्छु र धेरै लामो कुरा उहाँहरूले भनिसक्नु भएको छ। अहिले फेरि पनि सम्पूर्ण धरानमा भएर मेयर साहबसँग जोडिएर जुन राम दाजु हुनुहुन्छ, मिना दिदी हुनुहुन्छ, लगायत दत्त मामा लगायत अरू सबै जतिजना हुनुहुन्छ सबैको नाम मैले याद पनि गरिरहेको छुइनँ होइन। उहाँहरूलाई धन्यवाद दिँदै तपाईँहरूको काम जति तपाईँले गर्नुहुन्छ त्यसले मलाई सहित मेरो मिडिया हाउसलाई पनि ऊर्जा मिल्छ र यहाँ आउने कोसिस गर्छु। तर केही समयदेखि म अलिकति धरानमा आउन सकिरहेको छुइनँ। तर यो आज तपाईँहरूले जुन धरान सोसाइटी युएसएले गर्नुभएको सम्मानले अझै मलाई धरानतिर आउनको लागि बाध्य पारेको छ यो भन्दै र आउने समयमा सत्य तथ्य के छ धरानमा भएका विषय मात्रै होइन देशैभरिका विषयवस्तुहरूमा विषयवस्तु बुलन्द रूपमा उठाउने कोसिस गर्नेछु र यो मेरो सञ्चारकर्म सत्कर्म गरिरहन पाऊँ, गर्ने सत्कर्म अझै राम्रोसँग गर्न सकौँ भन्ने कुरा राख्दै यहाँबाट बिदा हुन्छु। नमस्ते, धन्यवाद।
अब धरान सोसाइटी युएसएका अध्यक्ष तेज तुम्बा लिम्बुले किन उहाँहरूलाई नै छान्नु भयो त भनेर चाहिँ केही कुरा राखिदिनु न। अनि किन सहयोग गर्नुभयो मेयर हर्क साम्पाङको अभियानमा, किन उहाँहरूलाई नै सम्मान गर्नुभयो, आफ्नो विचार राखिदिनु।
हजुर,
सर्वप्रथम त यहाँ सबै मिडियाकर्मीहरूलाई मेरो नमस्कार। आज हाम्रो निमन्त्रणा स्वीकारेर यहाँ आउनुभएको छ। म मेरोबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरेर आज यहाँलाई सम्मान गर्नु कारण मेरो मैले भन्नुभन्दा पनि मेरो यो हाम्रो संस्था धरान सोसाइटी युएसले किन सम्मान गर्यो भन्दाखेरि यहाँको जुन लगनशीलता, निडरपन र जुन यहाँले भित्री रूपमा गएर यो एउटा अनुसन्धानात्मक रूपमा यहाँले जुन रिसर्च गर्नुभएको छ त्यसलाई नै मैले विशेष गरेर मध्यनजर गरिकन हामी यो धरान सोसाइटी युएसएले यहाँहरूलाई सम्मान गर्ने एउटा निधो गरियो र त्यो अनुसार आज यहाँलाई सम्मानित गरेका छौँ र हामी यहाँलाई सम्मानित गर्नु पाउँदा हामी पनि गर्वान्वित भएका छौँ। विशेष गरेर म चाहिँ सानोमै यहाँ म सानोदेखि यहाँ बसेर हुर्किएको हुनाले चाहिँ धरानको बारेमा मलाई स्पष्ट पहिलेदेखि थाहा थियो होइन, यो पानीको बारेमा। तर हामीलाई चाहिँ के थाहा थिएन भने त्यहाँमाथि चाहिँ त्यसरी जलाधार चाहिँ त्यसरी चाहिँ अतिक्रमण भएको छ भने हामीलाई थाहा थिएन। तर यो जुन मेयर हर्क साम्पाङ आएपछि चाहिँ जुन यो एउटा द्वन्द्वात्मक रूपमा यसरी आयो, कुरोहरू आएपछि हाम्रो भाइ त्यही धरानका रोहित कोही भाइको मैले उहाँको भिडियोहरू हेरेँ, त्यहाँ चाहिँ यस्तो गहिरिएर झगडेको रहेछ कि त्यो समस्या म आफै छक्क परेँ। जबकि हामी यहाँ सानोदेखि नै हामी बसेको मान्छेलाई त त्यो थाहा नभएको स्थितिमा अरूलाई त अब थाहा नहुने कुरो भएन। तर मैले उहाँ रोहित भाइको त्यो भिडियो हेरेपछि म एकदम अचम्म भएँ कि ए हामी त केही थाहा रहेनछ। फेरि हामी त्यो ठाउँमा चाहिँ यो सर्दुर जुन अहिले श्रम संस्कृति पार्क छ त्यहाँ चाहिँ हामी सानैदेखि नै गएर पौडी खेल्ने होइन, माछा मार्ने गर्थ्यौँ। त्यहाँ यस्तो अवस्था थियो त्यो हामी सानो हुँदाखेरि गु हुन्थ्यो वरिपरि होइन, त्यो बगरीभरि गु हुन्थ्यो। अनि त्यो पानी खाइरहेछ भनेर अहिले मलाई सम्झिँदाखेरि घिन लाग्छ के। अनि अहिले यसो गएर हेर्छु अहिले त यस्तो क्लिन है, सफा, अनि त्यस्तो छ। अनि फेरि माथि त्यो जलाधार क्षेत्रहरू होइन, पहिले त्यो घर एक दुईवटा देखेको थिएँ मैले त्यो बेलामा। अनि त्यहाँ अहिले त फेरि होइन जङ्गल अलिकति मेयर साहब आउनु अगाडि चाहिँ त्यो झाडीहरू जस्तो देखेँ होइन। अनि माथि चाहिँ तपाईँको अब घर बनिएको रहेछ होइन, नयाँ घर बनिएको देखेँ। अनि त्यो चाहिँ फेरि त्यो कपडाबाट देखेँ के, ओहो यो त हाम्रो सम्पत्ति हो नि, सादा यो धरानवासीको सम्पत्ति, नेपालको सम्पत्ति हो, त्यहाँ त अर्को रजाइले गरिआएको छ। जबकि त्यो ठाउँ त पानीको मुहान हो, त्यो पानी चाहिँ अहिले हामीले खाने हो होइन। त्यो ठाउँमा त्यसरी मुहानमा घर बनायो भने त त्यो त दूषित हुन्छ नि, हामीले खाने पानी त। त्यो भएपछि दूषित भयो भने के हुन्छ, धरानी जनताहरू बिरामी हुन्छन् होइन, पैसा खर्च हुन्छ, बिरामी भएपछि मान्छे मर्छन्। अनि त्यो स्थितिले गर्दा पनि मैले के लाग्यो भने रोहित भाइको एकदम त्यो जुन छ नि उहाँले रिसर्च गरेको मैले राम्ररी हेरेँ होइन, एकदम मलाई चाहिँ त्यसले चाहिँ भित्री हृदयमा मैले त्यसले धक्का हानेको। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो विषयमा मैले जो जसले गरेछ रिसर्च, किनभने उहाँ त आफ्नो ज्यानको बाजी लगाएर रिसर्च गरेको हो नि त। त्यसले गर्दाखेरि जो जो त्यसरी रिसर्च गर्नुभएको छ उहाँहरूको लागि चाहिँ मैले सम्मान गर्नुपर्छ र उहाँहरूलाई सम्मान गरेर प्रोत्साहन गर्नुपर्छ भन्ने मैले लागेर उहाँ त्यो यो सम्मान कार्यक्रम मैले गर्नै पर्छ भन्ने मैले सोचेर आएँ। र त्यस्तै हाम्रो कोजी मिडियाका भाइ डेभिड भाइ चाहिँ अब उहाँ त झापाको मान्छे होइन, यहाँ आएर पनि उहाँले एकदम अनुसन्धान यो के अरे यो जलाधार क्षेत्रको मात्रै होइन, उहाँले त यहाँ सप्तरङ्गी पार्क पनि गरेको मैले देखेँ क्या। अब त्यस्तो टाढादेखि आएर यहाँ यसरी चाहिँ गरिरहेको छ होइन, यहाँको यो रिसर्च गरिरहेको, खोज अनुसन्धान गरिरहेको छ भने उहाँ जस्तो व्यक्तिलाई हामीले सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ क्या। त्यसैले पनि उहाँलाई सम्मान गरौँ भनेर मैले उतैकी चाहिँ माइन्ड मेकअप गरेर म आएँ होइन। त्यस्तै हाम्रो यहाँ स्वर्णिम भाइ, स्वर्णिमजी चाहिँ पहिलेदेखि हामी सँगै कार्य गरेको, म पनि पहिलेदेखि पहिचानवादी हो होइन, उहाँसँग सँगै काम गरेको उहाँलाई म चिन्छु। अनि मिडियामा उहाँ पहिलेदेखि काम गर्नुभएको, उहाँको अब सबैको होइन, तपाईँ सबैको एउटा टिम छ, म तपाईँको एकदम सबैजना एकदम लागि पर्नुपर्छ है। सायद तपाईँ नलागेको भए हर्क साम्पाङ अहिले हर्क साम्पाङ हुँदैन थियो क्या, मैले सोच्दाखेरि चाहिँ, मैले मेरो विचारमा तपाईँको ठुलो योगदान छ, उहाँको आफ्नै योगदान छ, मेरो हर्क साम्पाङको आफ्नै योगदान ठुलो छ, तर तपाईँको पनि नभएको होइन कि, सबैको टिमवर्क मिलेको हो क्या। त्यस कारणले गर्दा पनि तपाईँहरू एउटा यो सङ्गठनमा आबद्ध भएको हुनाले होइन, सबैलाई चाहिँ यो एकै मुस्टमा रूपमा मैले अहिले गरेको छु होइन, सम्मान गर्नुपर्छ भनेर म आएँ र सम्मान मलाई गर्व लागेको छ त्यसमा चाहिँ। र यहाँले यति नबुझ्नुहोस् कि आज यो सम्मान गऱ्यो सक्यो होइन कि, अब सुरु भयो आजदेखि, अब अर्को वर्षमा पनि हुन्छ, अर्को वर्ष पनि हुन्छ, अब रेगुलर हुन्छ यसमा होइन। तर तपाईँहरूले चाहिँ अब गहन रूपमा चाहिँ गर्नुहोस्। अनि मैले चाहिँ के सोचेको छु भने उता हाम्रो धरान सोसाइटी युएसले के सोचेछौँ भने अब यो सहयोग राशि पनि अलिक बढ्नेछ है। अनि तपाईँ लाग्नुहोस्, तपाईँहरू सबैजना लाग्नुहोस्, तर एकदम अनुसन्धान यो चाहिँ भन्छ नि, यो प्रडक्ट तपाईँको प्रडक्ट चाहिँ एकदम मिहिन रूपमा होस् के, मिहिन रूपमा होस् र जति पनि यहाँको भ्रष्टाचारहरू छ होइन, यहाँको होइन जो जति पनि नराम्रो कुरो छ त्यसलाई उजागर गर्नुहोस् कि तपाईँहरूले। यसको लागि त्यसो गर्नुभयो भने हामी उताबाट तपाईँहरूलाई प्रोत्साहन गर्नेछौँ, त्यो अनुसारको तपाईँलाई सहयोग पनि गर्नेछौँ होइन। र आज यहाँहरू आइदिनु भयो, मैले यहाँहरूलाई यहाँ जस्तो होइन, यहाँहरू यस्तो बौद्धिक व्यक्ति, यहाँ त आफै बौद्धिक व्यक्तित्व हुन्छ, यहाँहरूलाई मैले सम्मान गर्न पाएँ।
उता लगेर जानु।
म यसमा म आफै गौरवान्वित भएको छु र आगामी दिनहरूमा यहाँ अझै अझै राम्रो होइन अनुसन्धान गरेर यहाँको भित्री भएको सबै नराम्रो कुरा निकाल्नुभयो भने हामी सबै युएसको मात्रै होइन, हामी चाहिँ टिम बनाउँछौँ इन्टरनेसनल ग्लोबल रूपमा चाहिँ हामी धरानी सङ्गठनको चाहिँ टिम बनाउँदैछौँ, त्यहाँबाट यहाँहरूलाई सहयोग गर्नेछौँ भन्ने म अहिले यहाँहरूलाई यो बाचा गर्दै अहिलेको मेरो यो दुई